विद्यार्थी भाइबहिनीहरू नमस्कार, तपाईहरू सबैलाई स्वागत छ। आज म तपाईहरूका लागि गरिबी एक विश्वव्यापी समस्या शीर्षकको निबन्ध लिएर उपस्थित भएको छु। आशा छ यो निबन्ध तपाईहरूका लागि उपयोगी हुनेछ। तपाईहरूलाई यो भिडियो मन पर्यो भने यसलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् सुरु गरौँ आजको निबन्ध। गरिबी एक अत्यन्त गम्भीर र विश्वव्यापी समस्या हो जसले विश्वभरका करोडौं मानिसहरूलाई प्रभावित गरिरहेको छ। यो केवल आर्थिक अभाव मात्र होइन, बरु यसले मानिसहरूको जीवनस्तर, स्वास्थ्य, शिक्षा र समाजमा उनीहरूको सहभागितालाई पनि प्रभावित गर्दछ। गरिबीले मानव अधिकार, समानता र न्यायको आधारभूत सिद्धान्तलाई चुनौती दिन्छ। यसले न केवल व्यक्तिगत जीवनलाई प्रभावित गर्छ, बरु यसले सम्पूर्ण समाज र राष्ट्रको विकासमा बाधा उत्पन्न गर्छ। गरिबी भन्नाले केवल आर्थिक अभाव मात्र बुझिन्न, यसले मानिसहरूको जीवनको गुणस्तर, स्वास्थ्य, शिक्षा र समाजमा उनीहरूको सहभागितालाई समेट्छ। गरिबीको परिभाषा विभिन्न देशहरूमा फरक फरक हुन सक्छ। सामान्यतया गरिबी भन्नाले मानिसहरूले आधारभूत आवश्यकताहरू जस्तै खाना, पानी, आवास, स्वास्थ्य सेवा र शिक्षा पाउन नसक्ने अवस्था हो। विश्व बैंकले प्रतिदिन 1.9 अमेरिकी डलर भन्दा कम कमाउने व्यक्तिहरूलाई गरिबीको रेखामुनि राखेको छ। गरिबीका धेरै कारणहरू छन्। यी कारणहरू आर्थिक, सामाजिक, राजनीतिक र प्राकृतिक हुन सक्छन्। आर्थिक असमानता, बेरोजगारी, शिक्षाको अभाव, स्वास्थ्य सेवाको अभाव, प्राकृतिक प्रकोप, युद्ध र सङ्घर्ष अनि जनसङ्ख्या वृद्धि जस्ता कारणहरूले गरिबी बढाउँछन्। आर्थिक असमानताले धनी र गरिब बीचको खाडल बढाउँछ भने बेरोजगारीले युवाहरूलाई रोजगारीका अवसरहरू पाउन बाधा उत्पन्न गराउँछ। शिक्षाको अभावले मानिसहरूलाई रोजगारीको अवसरहरू पाउन गाह्रो बनाउँछ भने स्वास्थ्य सेवाको अभावले मानिसहरूलाई रोगबाट मुक्त हुन बाधा पुर्याउँछ। प्राकृतिक प्रकोपहरू जस्तै बाढी, सुक्खा, भूकम्पले गरिबी बढाउँछ भने युद्ध र सङ्घर्षले मानिसहरूको आवास, रोजगारी र अन्य आर्थिक स्रोतहरूलाई नष्ट गर्दछ। जनसङ्ख्या वृद्धिले संसाधनहरूको अभाव हुन्छ, जसले गर्दा मानिसहरूलाई आधारभूत आवश्यकताहरू पूरा गर्न गाह्रो पर्दछ। गरिबीले व्यक्ति, समाज र राष्ट्रलाई धेरै प्रकारले प्रभावित गर्दछ। यसले केवल आर्थिक अवस्थालाई मात्र प्रभावित गर्दैन, बरु यसले मानिसहरूको मानसिक, शारीरिक र सामाजिक अवस्थालाई पनि प्रभावित गर्छ। गरिबीले मानिसहरूको स्वास्थ्यलाई गम्भीर रूपमा प्रभावित गर्दछ। गरिब मानिसहरूले आधारभूत स्वास्थ्य सेवा पाउन नसक्नु, पोषणको अभाव र अस्वच्छ वातावरणले गर्दा धेरै रोगहरूबाट ग्रसित हुन्छन्। गरिबीले मानिसहरूलाई शिक्षा पाउन बाधा पुर्याउँछ। गरिब परिवारका बच्चाहरूले स्कुल जान नसक्नु, शिक्षा सामग्रीको अभाव र शिक्षाको महत्त्व नबुझ्नु जस्ता समस्याहरूले गर्दा उनीहरूको भविष्य अन्धकारमा परिणत हुन्छ। गरिबीले मानिसहरूको आर्थिक अवस्थालाई पनि प्रभावित गर्दछ। गरिब मानिसहरूले रोजगारीका अवसरहरू पाउन नसक्नु, आयको अभाव र ऋणको बोझले गर्दा उनीहरूको आर्थिक अवस्था बिग्रन्छ। गरिबीले समाजमा असमानता र असन्तोष बढाउँछ। गरिब मानिसहरूले समाजमा उनीहरूको सहभागिता गुमाउँछन्, जसले गर्दा समाजमा तनाव र सङ्घर्ष बढ्छ। गरिबीले मानिसहरूको मानसिक स्वास्थ्यलाई पनि प्रभावित गर्छ। गरिबीले गर्दा मानिसहरूमा तनाव, चिन्ता र निराशा जस्ता मानसिक समस्याहरू उत्पन्न हुन्छन्। गरिबी एक जटिल समस्या हो जसलाई समाधान गर्न धेरै पक्षहरूबाट प्रयास गर्न आवश्यक छ। गरिबी निवारणका लागि शिक्षाको प्रसार, रोजगारीका अवसरहरू सिर्जना गर्ने, स्वास्थ्य सेवाको सुधार गर्ने, कृषि विकास, सामाजिक सुरक्षाका योजनाहरू, महिला सशक्तिकरण, प्राकृतिक स्रोतहरूको संरक्षण र युद्ध अनि सङ्घर्ष निवारण जस्ता उपायहरू अपनाउन सकिन्छ। शिक्षाले मानिसहरूलाई रोजगारीका अवसरहरू पाउन मद्दत गर्दछ। सरकारले गरिब परिवारका बच्चाहरूलाई निशुल्क शिक्षा उपलब्ध गराउनुपर्छ। रोजगारीका अवसरहरू सिर्जना गरेर गरिबी घटाउन सकिन्छ। सरकारले लघु उद्योगहरूलाई प्रोत्साहन दिनुपर्छ र युवाहरूलाई रोजगारीका अवसरहरू उपलब्ध गराउनुपर्छ। स्वास्थ्य सेवाको सुधार गरेर गरिबी हटाउन सकिन्छ।
सरकारले गरिब मानिसहरूलाई निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउनुपर्छ। कृषिको विकास गरेर पनि गरिबी घटाउन सकिन्छ। कृषिले गरिब मानिसहरूको आय बढाउन मद्दत गर्दछ। सरकारले किसानहरूलाई आधुनिक कृषि उपकरणहरू उपलब्ध गराउनुपर्छ। सामाजिक सुरक्षाका योजनाहरू कार्यान्वयन गरेर गरिबी घटाउन सकिन्छ। सरकारले गरिब मानिसहरूलाई वित्तीय सहायता, खाद्यान्न सहायता र अन्य सुविधाहरू उपलब्ध गराउनुपर्छ। महिला सशक्तिकरण गरेर गरिबी घटाउन सकिन्छ। महिलाहरूलाई शिक्षा, रोजगारी र अन्य सुविधाहरू उपलब्ध गराएर उनीहरूको आर्थिक अवस्था सुधार्न सकिन्छ। प्राकृतिक स्रोतहरूको संरक्षण गरेर गरिबी घटाउन सकिन्छ। प्राकृतिक स्रोतहरूको संरक्षणले मानिसहरूलाई आधारभूत आवश्यकताहरू पूरा गर्न मद्दत गर्दछ। युद्ध र सङ्घर्ष निवारण गरेर पनि गरिबी घटाउन सकिन्छ। युद्धले मानिसहरूको आवास, रोजगारी र अन्य आर्थिक स्रोतहरूलाई नष्ट गर्दछ। यसले गर्दा गरिबी बढ्छ। गरिबी एक विश्वव्यापी र बहुआयामिक समस्या हो जसले विश्वभरका करोडौं मानिसहरूलाई प्रभावित गरिरहेको छ। यो समस्या समाधानका लागि केवल सरकारले मात्र नभई समाजका हरेक व्यक्तिहरूले आआफ्नो तर्फबाट प्रयास गर्नु आवश्यक छ। गरिबी निवारण गरेर हामीले एक न्यायपूर्ण, समान र समृद्ध समाजको निर्माण गर्न सक्छौँ।